नमस्कार दर्शकवृन्द, यहाँहरूलाई एसए न्युजमा पुनः स्वागत गर्न चाहन्छौँ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको अवतरण दिवस 75औं अवतरण दिवसको अवसरमा आज दोस्रो दिन सतलोक आश्रम धनुषामा यो समागम चलिरहेको छ। र आज दोस्रो दिन विशेष गरी रक्तदान शिविर, त्यसै गरी दाइजो मुक्त विवाह, यी थप कार्यक्रमहरू हुन गइरहेका छन्। त्यसको पनि थप यहाँहरूलाई विवरण हामीले अवश्य पनि जानकारी गराउनेछौँ। अत्यधिक मात्रामा हिजो पनि उपस्थिति थियो भक्तात्माहरूको, आज पनि त्यसै गरी आउने जाने क्रम चाहिँ जारी छ। र आज दोस्रो दिन अवतरण दिवसको उपलक्ष्यमा यहाँ हुने विविध कार्यक्रमहरूलाई समेटेर यहाँहरूलाई थप सामग्री पस्किने कोसिस गर्नेछौँ। अवश्य पनि हामीसँगै रहनुहोला। दर्शकवृन्द, यहाँ रक्तदान शिविरको आयोजना गरिएको छ। यसै सिलसिलामा यहाँ रक्तदान गर्ने महानुभावहरू पनि लाइनमा लागेको अवस्था छ। भित्रपट्टि पनि यहाँ नाम दर्ता गर्ने अनि ब्लड दिने क्रम चलिरहेको छ। हजुर नमस्कार,
साहेब,
के छ यहाँले रक्तदान पहिलोपटक गर्दै हुनुहुन्छ अथवा के हो?
यहाँ चाहिँ पहिलोपटक हो, योभन्दा अगाडि त 3-4 चोटि पहिला नै गरिसकेको छु।
यहाँ तपाईँलाई ब्लड डोनेसन गर्न लाइन लाग्दै गर्दाखेरि कस्तो अनुभव, कस्तो फिलिङ भइरहेछ अहिले तपाईँलाई?
अब रक्तदान चाहिँ एउटा अब राम्रै पक्ष हो। धेरै चाहिँ भगतलाई यस्तो हुन्छ, रगतको कमी हुन्छ, एक्सिडेन्टहरूमा दुर्घटनाहरूमा पाइराखेको हुँदैन, सुत्केरी व्यथा लागेको बेला पनि पाइराखेको हुँदैन। अब तिनीहरूलाई सहयोग होस् भनेर अब दान गर्दैछु। अब मेरो ब्लड दानले कसैको कुनै दिन ज्यान बच्यो भने त्यो राम्रै कुरा हो।
धन्यवाद यहाँलाई।
धन्यवाद सत साहेब।
दर्शकवृन्द, यो सतलोक आश्रम धनुषामा यो भण्डारा खानको लागि लाइन लिएर लाइनबद्ध रूपमा चाहिँ भक्तात्माहरू थाली लिएर जाँदै गरेको यो दृश्य छ। अत्याधिक भिड छ। यो भण्डारा गर्दै गरिरहेको अवस्था छ। यो दर्शकवृन्द, यो कतिपय थाली लिएर यतापट्टि हात हातमा थाली लिएर जाँदै गरिरहेको दृश्य एकापट्टि छ भने अर्कोपट्टि भण्डारा गरिरहेको अवस्था पनि छ यहाँ। पुनः यो भित्रपट्टि जुन भण्डारा स्थल मेन ठाउँबाट अलिकति बाहिर छौँ हामी, किनभने भित्र पनि पुरा फुल भइसकेको छ। यो भण्डारा गर्दै गरेको दृश्य हामीले अत्याधिक भिडको कारणले क्यामेरामा कैद गर्न सकेनौँ। दर्शकवृन्द, अलिकति बाहिरपट्टिबाट नै लिँदा पनि बाहिर पनि यस्तै अत्याधिक भिड छ। यहाँ जाने आउने क्रम जारी छ र आज दोस्रो दिन यो विशाल भण्डाराको कार्यक्रम समागम हुँदै गर्दा यहाँ अत्याधिक चाहिँ भक्तहरूको चाप बढेको छ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको यो अवतरण दिवसको अवसरमा यो भण्डारा भइरहेको छ। दर्शकहरूलाई पुनः स्मरण गराउन चाहेँ मैले। र यो एउटा उहाँको तर्फबाट विश्वलाई नै यो खुला भण्डारा जसमा आएर भण्डारा ग्रहण गर्न र यहाँको ज्ञान बुझ्नलाई उहाँले अनुरोध गरिरहेको अवस्था पनि हो। दर्शकवृन्द, त्यसै अनुरूप यहाँ अत्यन्त बाक्लो रूपमा यहाँ उपस्थित भइरहेको छ, दर्शकहरूको घुइँचो भइरहेको छ। दृश्यमा यहाँले देखेर नै अनुमान गर्न सक्नुहुन्छ, हामीले भनिराख्नु पर्दैन। हजुर नमस्कार,
सतसाहेब हजुर।
यहाँको के नाम होला?
मेरो शालिग्राम दास,
तपाईँ कहाँबाट आउनुभयो?
म पाल्पा खानी गाउँबाट आएँ हजुर।
तपाईँ उति टाढाबाट यहाँ के को लागि आउनुभयो?
यहाँ रामपालजी महाराजको 75औँ अवतरण दिवसको उपलक्ष्यमा उहाँको महायज्ञको लागि चाहिँ हामी उपस्थित भएका हौँ हजुर।
यहाँ तपाईँ आउँदै गर्दाखेरि यहाँको भण्डाराको स्थिति अनि के कस्तो पाउनुभयो यहाँ?
अत्यन्त राम्रो पाएँ हजुर। यो त स्वर्गबाट आएर बनाएको भण्डारा छ, अत्यन्त राम्रो छ। सबै कुराहरू छन्, मिठाईहरूमा चाहिने लड्डु छ, जुलेबी छ, तरकारीहरू छन्, दाल छ, रोटी छ, अचार छ, अनि भात छ, भोजन भात छ, सबै कुराहरू छ। यहाँ कुनै चिजको कमी छैन। दही छ, दुध छ, जे खाए पनि यहाँ सबै कुराहरू प्रशस्त मात्रामा छन् हजुर। अत्यन्त राम्रो माने, अत्यन्त राम्रो देखियो। र यहाँ धेरै टाढा टाढाबाट मान्छेहरू, यहाँ करोडौँको मान्छे उपस्थित हुनुभएको छ, भिड छ, अत्यन्त राम्रो छ, सबैलाई चाहिँ सेवा बराबर पुगिरहेको छ हजुर।
दर्शकवृन्द, जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको 75औं अवतरण दिवसको अवसरमा सतलोक आश्रम धनुषामा आज दोस्रो दिन हुँदै गर्दा यहाँ दाइजो मुक्त विवाह सम्पन्न हुन गइरहेको छ। यहाँहरूलाई थाहा छ, दाइजोले आज समाजमा कतिसम्म प्रताडित गरिरहेको छ, विशेष गरी तराई मुलुकको र विशेष गरी इन्डियामा धेरैजसो महिला दिदीबहिनीहरू प्रताडित हुँदै आउनुभएको छ। एउटा दाइजोको कारणले अकालमा मृत्युवरण गर्नुपर्ने अवस्था छ। यसैलाई एउटा निर्मूल पार्न, जरैदेखि निर्मूल गर्नका लागि सन्त रामपालजी महाराजले अत्यन्त राम्रो भूमिका खेल्दै आउनुभएको छ र अहिलेसम्म आइपुग्दा सयौँ हजारौँ जोडीको बिना दाइजो विवाह सम्पन्न हुँदै आइरहेको छ। यसै सन्दर्भमा आज पनि यहाँ 14 जोडीको विवाह सामूहिक रूपमा 14 जोडीको विवाह हुँदैछ। दाइजो मुक्त विवाह भनेर जसलाई भनिन्छ। न यसमा न कुनै तामझाम, कुनै गरगहना, न कुनै पार्टी, कुनै किसिमको मेहेन्दी, कुनै पनि यस्तो तामझाम बिना सामान्य 17 मिनटमा एउटा गुरुबाणीबाट विवाह सम्पन्न हुने गर्छ। यसबाट एउटा समाजलाई अत्यन्त राम्रो सन्देश जाने, पक्कै पनि यसले सन्देश राम्रो जाने देखिन्छ। अब भने केही समयमै यो रमेडी मार्फत विवाह सम्पन्न हुन गइरहेको छ। कृपया यसलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला।
33 कोटि अधारा, ध्यावे से 88, उतरे भवजल पारा, कटे यम की फांसी। समरथ ओंकारा, अदली पुरुष कबीर हमारा, आदि युगादि दया के सागर, काल कर्म के मोचन आगर, दुख भंजन दरवेश दयाला।
भर्खरै यहाँ दाइजोरहित विवाह सम्पन्न भइसकेको छ र यहाँ दाइजोरहित विवाह सम्पन्न हुँदै गर्दा तमाम यहाँ दर्शकवृन्दहरूले यो कार्यक्रम हेरिसक्नु भएको छ र दर्शकको तर्फबाट मैले भर्खर उहाँलाई के कस्तो अनुभव भयो त, यो दाइजोरहित विवाहले के कस्तो प्रभाव पार्यो अथवा उहाँले केही भन्न चाहनुहुन्छ, त्यसको बारेमा थप जानकारी लिने कोसिस गर्दैछु। हजुर नमस्कार, यहाँको के नाम होला?
नमस्कार हजुर, मेरो नाम शीतल दास।
भर्खरै मात्र यहाँ दाइजोरहित विवाह सम्पन्न भएको छ सतलोक आश्रम धनुषामा। यहाँले पनि भर्खर देखिहाल्नुभयो, यसको बारेमा के भन्न चाहनुहुन्छ यहाँले, कस्तो लाग्दैछ यहाँलाई?
यो दाइजो मुक्त विवाह समाजका लागि अहिलेको अपरिहार्य आवश्यकता हो। यो विगतमा हामीले गरिने विवाह एकदम रीतिथितिमा आधारित, एकदम आडम्बर, एकदम खर्चिलो भट्किलो तथा समाजमा विकृतिको रूपमा देखाइएको थियो।
धन्यवाद यहाँलाई जानकारीको लागि। सतलोक आश्रम धनुषाको यो भिडको बिचमा रिपोर्टिङ गर्दै गर्दा यहाँ एकजना नेपाल सरकारको अधिकृत तहको व्यक्तित्व हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। थप जानकारी र परिचय उहाँबाट नै सुरु गर्न चाहन्छु। नमस्कार,
हजुर नमस्कार।
यहाँको परिचय पाउन मैले।
नमस्कार, मेरो नाम शेरबहादुर ओली। म अहिले नेपाल सरकारको नेपाल प्रशासन सेवा छैटौँ लेभलको अधिकृतमा कार्यरत छु। मेरो घर कर्णाली प्रदेश रुकुम पश्चिम जिल्ला र मुसिकोट नगरपालिका वडा नम्बर 13 मा पर्छ। हवस् त।
यहाँ चाहिँ त्यति टाढा रुकुमबाट आउँदै गरेर यहाँ सन्त रामपालजी महाराजको यो भण्डारामा आइपुग्नु भएको छ भर्खर। खास गरी यो कहिलेदेखि यहाँ जोडिनु भयो यो सन्त रामपालजी महाराजमा?
हजुर, म यता सन्त रामपालजी महाराजको शरणमा आएको त यही 2081 यो चैतको 29 गते मात्रै हो। म यसभन्दा अगाडि म अरू चाहिँ धार्मिक संस्थामा थिएँ। म यो
कुन चाहिँ धार्मिक संस्थामा हुनुहुन्थ्यो? यसभन्दा पहिला कुनै धर्ममा आस्था राख्ने हुनुहुन्थ्यो यहाँ? कुन चाहिँमा हुनुहुन्थ्यो?
हजुर, म एउटा बाल्यकालदेखि एउटा स्वभावैले म एउटा अध्यात्मवादी मान्छे थिएँ। म चाहिँ मन्दिरमा जान्थेँ, पूजा गर्थेँ, अनि मैले तीर्थव्रत पनि गर्थेँ। यसै क्रममा यो सनातन ज्ञानको अध्ययन गर्ने क्रममा म यो सतपालजी महाराजको नेपाल मानव धर्म सेवा समितिमा काम गर्ने अवसर पाइयो। मैले लगभग 21 वर्ष नेपाल मानव धर्म सेवा समितिमा काम गरेँ र म अहिले सचिव पनि थिएँ। यता नाम दीक्षा लगेपछि मैले उता पनि छोडेर यता सद्गुरु रामपालजी महाराजको म शरणमा आइसकेको छु।
21 वर्षसम्म तपाईँ सतपालजी महाराजको शरणमा रहेर उहाँलाई गुरु मानेर गर्दै गर्दाखेरि केले प्रभाव पार्यो तपाईँलाई त्यस्तो कि सन्त रामपालजी महाराजको यो ज्ञानमा तपाईँलाई समाहित हुने केले यस्तो अवसर दियो?
हजुर, म सेवा त गरेँ, सेवा गर्दा गर्दा मलाई चाहिँ लाभ चाहिँ केही पनि भएन। म एकपल्ट बिरामी भएँ, हेर्नुहोस्, भर्खरै 6 महिनाभन्दा अगाडि म बिरामी भएँ। मलाई सन्चो भएन, मलाई एउटा भूत प्रेतले सतायो। मैले सबै ठाउँ गएर एउटा भूत प्रेतलाई पनि त्यहाँ जस्तै यो धामी झाँक्रीको हुन्छ नि उपचार, त्यो उपचार गराएँ, तर मलाई सन्चो भएन। अनि मैले यहाँ रामपालजी महाराजको एउटा किताब ज्ञान गङ्गा भन्ने किताब पढेको थिएँ। त्यो किताबमा यस्ता यिनी समस्याहरू पनि समाधान हुन्छ र त्यो मात्र होइन कि एउटा जस्तै हामी एउटा कर्मचारीलाई कार्यालयमा काम गर्दाखेरि एउटा स्वच्छ भएर जस्तै जनताको एउटा सेवामा आफूलाई मन दिएर एउटा सेवा दिनुपर्छ, एउटा देशलाई नै एउटा भ्रष्टाचार एउटा विमुक्त एउटा मुक्त बनाउनुपर्छ भन्ने हाम्रो पूजनीय गुरु सद्गुरु रामपालजी महाराजको त्यो अभियानबाट मलाई साह्रै मेरो मन छोयो। अनि यसै गरी उहाँका अरू अभियान यो दाइजो प्रथालाई एउटा निर्मूल गर्ने, अहिले चाहिँ अन्नपूर्ण मुहिम जस्ता धेरै यिनी कार्यक्रमहरू देखेर, यिनी सामाजिक अभियान देखेर मलाई चाहिँ साँच्चीकै पूर्ण चाहिँ परमात्मा हुने हुनुहुन्छ र उहाँले चाहिँ शास्त्र सम्मत ज्ञान पनि प्रचार गर्नुहुन्छ, हरेक कुराको एउटा प्रमाणसहित बोल्नुहुन्छ भन्ने मैले प्रष्ट बुझेँ। मलाई के लाग्यो भने योभन्दा अगाडि हामीले जे जति गऱ्यौँ पूजाआजा त्यो एउटा व्यर्थ रहेछ। तिनी पूजाआजा एउटा शास्त्र विधि विधान विपरीत रहेछन्। हामीलाई त्यही कारणले गर्दा अहिलेसम्म कुनै पनि लाभ भएको रहन्छ। हाम्रो समाज यति पछि परेको रहेछ, हामी एउटा अन्धकारमा रहेछौँ भन्ने मलाई लाग्यो। अनि बल्ल म पूजनीय गुरु रामपालजी महाराजको शरणमा आएँ।
जति पनि यहाँ नआउनुभएका अथवा बाहिर रहनुभएका यहाँहरूको साथीभाइ, दाजुभाइ, दिदीबहिनी जो कोही पनि हुनुहुन्छ होला, उहाँहरूलाई यहाँले आफ्नो तर्फबाट आफूले बुझेको ज्ञान र यसलाई कसरी यहाँले सेयर गर्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, अन्तमा म मेरा साथीहरूलाई के भन्न चाहन्छु भने हामी एउटा कर्मचारी हो, एउटा सेवा त गर्ने हो, जनताको सेवा गर्ने हो, तर एउटा भ्रष्टाचारी भएर गर्ने होइन। हामीले एउटा सदाचारी, एउटा आध्यात्मिक भएर जनताको चाहिँ मन खुसी बनाएर जनताको एउटा आँसुमा एउटा मलम, घाउमा एकदम मलम लाएर जनताको चाहिँ आँसु पुछेर हामीले सेवा गऱ्यौँ भने हामी चाहिँ भगवान पाउँछौँ। भगवान पाउन हामीलाई गाह्रो छैन। अब तपाईँहरू सबै आउनुहोस्। अहिलेका यो जगतगुरु सन्त रामपालजी महाराजले यो महान यो ज्ञान चाहिँ बाँडिरहनु भएको छ। यो ज्ञानलाई बुझ्नुहोस्, तपाईँले पनि आफ्नो जीवनलाई कल्याण गराउनुहोस् र अरूको पनि कल्याण गराउनुहोस् भन्ने म यो अपेक्षा गर्दछु।
धन्यवाद छ यहाँलाई आफ्नो अमूल्य समय र जानकारीको लागि।
हस्, धन्यवाद। सत साहेब।